何名様ですか？
2名だよ。
2名チケットお願いします。
チケットお前、チケット買わない俺。
お前、買ってお前。
俺いらない。チケットいらない。ありがとうございました。
ありがとう。
ありがとうございました。
ごちそうさまでした。
皆さん。
ごちそうさまでした。
じゃあネパール語で好きな言葉言ってちゃんとちゃんとチェックして。
臭いよでも。やばいよ。
服？
ちょっと待って。
何が入ったの？
影。影。やばい。なんか
नमस्ते everyone, next day next vlog. तपाईँहरू सन्चै राम्रै हुनुहुन्छ होला। सो आज चाहिँ अब यतिखेर कति बज्यो भन्दाखेरि 4 4:30 हुन लाग्यो। अब बिहानै भ्लग चाहिँ सुरु गरौँ जस्तो लागेको थियो, तर अब यता अलिअलि घरको काम भयो यताउति मिलाउँदा होइन, भोलिदेखि स्कुल पनि सुरु हुन्छ, प्लस अब स्कुल पनि सुरु पोस्टम्यान आउँछ, स्कुल पनि सुरु हुने भएको कारणले चाहिँ अब अहिले चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि अब हामीलाई गोलेको म्यानेजर साथी, अब हाम्रो पनि म्यानेजर भनौँ न होइन, गोलेको म्यानेजर मात्रै हो खासमा चाहिँ। सो उसले बोलाएको छ उसको होटेलमा, त्यहाँ जाँदैछौँ। अनि उताबाट मेरो एकजना साथी पनि आउँदैछ होइन। सो त्यही नै हो, अब यसो जाउँ बाहिर बाटोतिर अनि भेटौँ है त। आजको मौसम भन्नुपर्दा चाहिँ पानी पर्ला जस्तो जस्तो छ है, तर पनि केही छैन। म चाहिँ यस्तो उयसमा हिँड्दैछु होइन, ट्याक्क लागेर यस्तो आउटफिटमा हिँड्ने पनि ठिकै छ। आज अब पानी पर्ला पर्ला जस्तो चाहिँ छ, तर पर्ला जस्तो चाहिँ छैन फेरि होइन, चिसो चिसो छ। अब यता जापान पनि जाडो नै भइसक्यो, अनि त्यही नै हो, चिसो चिसो छ आज। सो जाउँ अब यसो स्टेसनतिर पुगेर अनि गर्नुपर्छ ट्याक्क लाएर यता। ओके, अहिलेलाई यति। गाइज, अब 2 हप्तापछि चाहिँ तिहार आउँदैछ। यो चाहिँ पछाडिको तिहारको फुलहरू होइन, यस्तो देख्दा चाहिँ नेपालको याद आउँछ क्या मलाई, ट्याक्क लागेर कस्तो बवाल छ। ल हेरौँ न, अस्ति पनि मैले खिचेँ यता चाहिँ, तर आज पनि फेरि अब तिहार आउँदैछ होइन, त्यसको लागि हो कि जस्तो नि लाग्ने। तर यहाँको फुलहरू टिप्यो भने चाहिँ फेरि सिधै खाएर हो, त्यही भएर ल म चाहिँ अब स्टेसनमा पुग्न लागेँ। सो अब एकैचोटि स्टेसनमा पुगेर भेट्नुपर्छ यता। राइट गाइस, यो चाहिँ एकी छेउको ट्याक्क रोपेको फुल है यो चाहिँ। यहाँ चाहिँ के ल्याउँछ, सधैँ सधैँ केही न केही चाहिँ फुल्या हुन्छ होइन। यस्तो बवाल छ ल, नेपालमा यस्तो हुँदैन के गर्ने होइन, यहाँ भयो भने खिच्नु पऱ्यो नि। यस्तो बवाल ठ्याक्क चेन्ज भइरहेको हुन्छ कि यहाँ चाहिँ फुलहरू पनि ट्याक्क यस्तै छ। केमा आइसक्यो म चाहिँ अब ट्याक्क रेल चढ्न जाँदैछु। आज फेरि मान्छे यति धेरै आइरहेको छ, सब अफिसबाट आएको होला यहाँनिर चाहिँ। सो अहिले चाहिँ म यहाँ इकेबुकुरोमा आएको छु होइन। अब यहाँ जेपी ब्याङ्क छिर्नु लागेको, पैसा चाहिरह, अनि ट्याक्क पैसा निकाल्नु पऱ्यो, त्यही नै हो। कत्रो रहेछ यार ब्याङ्क त। ल एकछिन छिरौँ है त ब्याङ्क त, लाइन रहेछ, लाइन बस्छ। ओ मेरो एक मान निस्किसकेको छ, अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ होइन। अब चाहिँ फेरि यहाँबाट स्टेसन जाउँ, अब एकैचोटि हाराजुकुबाट सिधै रेड रक्स, ल त्यहीँबाट भेट्नुपर्छ है त। गाइज म चाहिँ यहाँ हाराजुकु आइसकेको छु है।
本日も JR 東日 本をご利用く だ さ いま して あ りがとう ございます。
अब यहाँबाट चाहिँ रेड रक चाहिँ यता मेरो काम गर्ने ठाउँभन्दा यतापट्टि पर्छ, so त्यहाँतिर जाँदैछु होइन।
今度 の1 番線の電車は17時
जाउँ, एकजना साथी नै आउँदैछ, साथी चाहिँ अब आइपुग्यो कि आइपुग्दैन, त्यहाँ गएपछि भेट्नुपर्छ है त।
渋谷。
राइट गाइज, हामी चाहिँ यहाँ हाराजुकु आइसक्यो। यहाँ चाहिँ हाराजुकुको चर्ती कला हो जहिलेको होइन, यस्तो छ र यस्तो देखिन्छ राति चाहिँ बवाल चाहिँ नाइट भ्यू गाइज, सही छ। अब जापानिजलाई यसो कोसेली लानु पऱ्यो भनेर यहाँ चाहिँ आएको छ हामी होइन। चाहिँ हाराजुकु के सो ल जाउँ। अब चाहिँ हामी यो के भन्छ ताकेसिता स्ट्रिटमा आइसकेको छौँ है। यहाँ चाहिँ मान्छेहरूको भिड देख्न सक्नुहुन्छ कति हुन्छ मान्छेहरू है, मान्छे नै मान्छे चाहिँ राति भयो भने दिउँसो भयो भने लास्टै मान्छे हुन्छ यहाँ चाहिँ। स्ट्रेटबाट भित्र छिरिसकेको छौँ होइन। अब यहाँ कहाँ छ त्यो डङ्की खै के भन्नेबाट त्यो चक्लेट लानु पऱ्यो जापानिजहरूलाई। जापानिजलाई चाहिँ के भन्छ उयो मनपर्छ क्या किटक्याटहरू, सो किटक्याटहरू किनिदिउँ। अरू के लगिदिने हो त्यति त हो नि, किटक्याट लगिदिनु पर्ला अब होइन। यहाँभित्र पस्नु पऱ्यो, तर यता अगाडि छ। ल गाइस, अब एकैचोटि रेड रक पुगेपछि भेट्नुपर्छ। ओ यहाँ चाहिँ दाइसो रहेछ, दाइसोमा होला। ल म्यानेजर साहबलाई चाहिँ यो दुईवटा किनिदिएको छौँ। यहाँतिर चाहिँ 7-Eleven को बेन्तोहरू पाउँछ होइन। यतातिर भयो मेडिकल औषधि। सो लाइन बसौँ। सो त्यही नै हो गाइस। यो चाहिँ हाराजुकुको मिसेहरू यता यता छ होइन। यस्तो खतरा स्टोर छ। भोलि पर्सि यताको स्टोर भ्लग छुट्टै आउँछ यताको है। यो चाहिँ अहिले यसो देखाएको मात्रै हो मैले। यस्तो मान्छे चाहिँ कति हो कति यहाँ हेर्नुहोस्। देखिन्छ यहाँ मान्छेहरू टन्नै। सो अब यो चाहिँ कोसेली भइहाल्यो हाम्रो जापानिज म्याडमको लागि लिएको मैले। अब यता जाँदैछु, पुग्न लाग्यो म अब होइन। यो स्टोर पनि सकिनलाई भोलि चाहिँ स्टोरको भ्लग चाहिँ छुट्टै आउँछ, ट्याक्क हेर्दै गर्नु होला होइन। बवाल छ त्यस मान्छेहरू यति धेरै छ कि पछाडि अगाडि सबै क्या। कता बाटो त यतै जस्तो लाग्छ। झोला बोकेर म चाहिँ जाँदैछु गाइजहरू होइन। के छ गाह्रो छ आज छुट्टी भएको कारणले अब जाउँ भनेर नि त भेट्न त पऱ्यो होइन। ल एकछिनमा मान्छे धेरै छ, एकछिनमा भेट पर्छ। गोलेको पसल खोज्दै आउँदैछु होइन, तर यतै गल्लीमा थियो, कता थियो कता थियो थाहा नै भएन। रहेछ साथी चाहिँ आइसकेको छ, तर बाटो कता हो भन्ने कुरा थाहा पाएन। यताबाट जस्तो लाग्छ, एकचोटि मात्रै आएको, सो पसलै थाहा भएन। यता एकचोटि जान्छ होइन, यहाँबाट अगाडि जस्तो लाग्यो, सो यता हो। सो अब भेट्नु लाग्यो, पुगेर पुगौँ है त। गाइज म चाहिँ रेड रोड आइसकेको छु। अब भित्रको रियाक्सन हेरौँ है त, कतिको प्याक छ होटल थाहा छैन होइन। म्यानेजरकै होटल भएपछि बालै भएन। ल भित्र भेटौँ है त। त्यो खतरा गोरुको मिसे हो यो चाहिँ फेरि है, गोरुको मिसेमा होइन प्याक प्याक रहेछ। सो भित्र जाउँ, सो भित्र गएर बसौँ है त। एकछिन यहाँ गोरुको मासु भनेर देखाएको थिएँ, गोरुको मासुको भेराइटीहरू छ।
お前。
ओए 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 निमे दा
何名様ですか？2名チケットお願いします。
チケットお前チケット買わない俺。
お前買ってお前。
俺いらない。チケットいらない。
牛肉食べてお前。
牛肉食べない。
美味しいよ、美味しい。
牛肉खाने नेपाली चाहिँ अनुहार हेर्नु होला,牛肉खानेको अनुहार यस्तो हुन्छ, गोरुको मासु खाँदा खाँदा यस्तो भएको है। प्याक रहेछ त, के गर्ने, कहाँ बस्नु उता भित्र?
यहाँ हेर्न, यहाँ 20-22वटा त्यो खाएर मातेर बसे।
व्यापारी त जाउँ जाउँ भित्र, ल जाउँ भित्र छिरौँ है। के गर्दा बिजी छ त्यो म्यानेजर? ए ह्यान्डसम देख्दैछ गोलेलाई ब्यास। के छ पोज दियो नि त एउटा। चम्चा ए ल जाउँ भित्र। मेरो निकालो। सो गाइस हामी चाहिँ अब यहाँ गोरुको मिसेमा होइन, गाई खाने मिसेमा आइसकेका छौँ। अब म चाहिँ खासै गाई खान्न, अब के गरेर के गरेर चाहिँ खाइसकेका होला मैले पनि लाग्छ, तर मासु नै भनेर चाहिँ खाएको छैन। अनि अब मेरो क्यामेराम्यान चाहिँ यहाँ मैले भेटिसकेको छु। अब त्यहाँभित्र मैले अब यसो कोसेली चाहिँ पठाइसकेको छु गोलेलाई होइन। सो त्यही नै हो, अब एकछिनमा यहाँ अहिले प्याक छ, अलिक मान्छे ओक्याक्सामाहरू छ नि त, त्यो हल्ला गर्नु हुँदैन। अब हामी पनि अब यसो ओक्याक्सामा जस्तो भएर आएको नि त, त्यही भएर अलिक यहाँ जापानिज रेस्टुरेन्टमा चाहिँ अलिकति शान्तै हुन्छ भनौँ न। अब हुन त रक्सी खाएपछि अब हल्ला सल्ला त भइहाल्छ होइन। सो त्यही नै हो, हेर्दै गर्नु होला। लास्टमा मजा आउँछ। अब गोरुको मासु खाने ठाउँमा आइरहेको छु, मासु चाहिँ नखाने गोरुको होइन। सो अब के अरू दारू सारू फला सला के पाइन्छ त्यो नै हो। Let's see guys. ありがとうございました。
お菓子ありがとう。
ありがとうございました。
ごちそうさまでした。
皆さん。
ごちそうさまでした。
じゃあネパール語で好きな言葉言ってください。
ラド。
一番好きでしょ。じゃあありがとうございます。
ありがとうございます。
आजको हाम्रो स्पेसल वेटर चाहिँ गोले हो। सो गोरुको मासु त होइन यहाँ,
अर्कै आउनु देखाइदियो नि के हो? पोर्क भन्दैछ गोरुको मासु।
स्पेसल पोर्क छ आजको। सो गाइज अब रेस्टुरेन्टमा अब हुन चाहिँ गोरुको मिसे हो, अब खाना पनि अलिकति गडबड गडबडै लाग्छ। हुन त अब त्यस्तो पाप चाहिँ गर्दैन यहाँ म्यानेजरले। नखाने खाना त, नखाने खाना, नखाने खाना। सो बियर खाम इन्जोय। खाने गर्ने के छ अब जिन्दगानीमा कोही दिनको होइन, बियर खाम जाउँ। सो चपस्टिक चाहिँ अब खासै चलाएको त छैन। सो यहाँनिर छ बियर र के भन्छ पोर्क भनेको छ, खाएर हेरौँ सबैले टेस्ट। इतादाकिमासु। खाऊ भाइ।
कसले बनायो?
त्यसले।
お前作ったねこれ。おいしい。いいじゃん。
कोन्याकको चाहिँ खाँदैन होला भन्दै थियो।
के?
कोन्याकको।
के हो त्यो भने? हाम्रो मिसे र यिनीहरूको मिसे चिगाउँछ नि, थाहा छ तिमीलाई? मेरो नि बुतानीको हो, यिनीहरूको गोरुको मासु हो कि।
ऊ त्यो कुनाको यो डल्लो कोन्याकको अरे।
अँ, भर्खर खाएको यो। ओइसी।
यहाँ पनि खा। क्युके अघि बसिसक्यो।
वाउ। गोरुको मासु चाहिँ होइन गाइज, फेरि बुतानीको छुट्टै हो। हामी गोरुको मासु खाँदैनौँ, म खाँदिनँ, ऊ गोरुको मासु खाने। यहाँ छ।
हिजो के भन्ने, के खाने अरे? के खाने अरे? जे बनायो नि हुन्छ भनेको मासु मगाएर।
यस्तो स्वागत गर्छ। सुकिनाको त के भनेको छाडा भन्नु के भन्नु। वाउ। ल आज प्याक रहेछ त मिसे।
ए प्याकै भन्दैन
ओइसी।
के खाने?
ल गाइज, हामी खाँदैछौँ, सो एकछिनमा भेट्नुपर्छ अब। राइट गाइज, यस्तो बवाल खाइयो कि होइन। अब खास गोरुको मिसे भए पनि हाम्रो लागि भनेर चाहिँ आज पोर्क बनाएको रहेछ। सो बवाल गुस्सो समाज। अब अहिले जापानिज बाहिर निस्केपछि भन्नुपर्छ होइन, एकछिन बस्यौँ। सो अब त्यही नै हो, रमाइलो भयो आज। जस बियर चाहिँ खाँदैछु म होइन। ल एकछिन भेट्नुपर्छ अब। सब्जी हान्दै गएको केटाले नआइदिएको यार, ग्लासै फुट्यो नि छ्या सबै, यस्तो बिजोग भयो। सब्जी हान्ने सब्जी हो माया ちゃんとちょっとやってじゃないお前やって早く。
ちゃんとやって、ちゃんとやって。ए म टिपेर लान्छु।
त्यो फुटेको त छोड, ग्लास फुट्यो नि। यस्तो हाम्रो यहाँ चाहिँ एके के नाम तिम्रो साथी बिर्सिरहेको।
वाङ्गेल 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 भाइ।
अँ बङ्गेल वाङ्गेल वाङ्गेल एके वाङ्गेल। अनि गोरुको मासु खाने कति हो? गोरुको मासु कति खाइन्छ? पावर ल्याइदिनु गोरुको
रेड रेड रक।
रेड रक्नु। गोरुको मासु खाने भए चाहिँ हाम्रो यहाँको मिसेमा आयो हुन्छ चट्ट है, बबाल बबाल पाउँछ गोरुको मासु। यो गोरु नै गोरु छ यहाँ होइन, ट्याक्क।
गोरुको मासु खाने भए सबैजना आउनु होला है हाम्रो पसलमा।
यहाँ दुइटा सफा हान्ने छ। ल भनिदेऊ न, के भनिदेऊ न।
हाम्रो पसल चाहिँ कहाँ छ अरे? टोकियोमा।
टोकियो हाराजुकु सब भन न।
हाराजुकु।
टोकियो हाराजुकु गली नम्बर कति हो यो थाहा छ? स्ट्रिट नम्बर थाहा छैन।
के भन्ने?
बाटो नम्बर कति थाहा? त्यति थाहा हुनु पर्ने। यस्तो तिमीहरू त भर्खर आएको बिस्तारै के आउँछ बिस्तारै। さ本当にねえ、そうしてよちゃんと。
違うよ、だから信じんだよ。これダメだよ、やばいよ。
ねえ、誰の服ぐらい。
それまずチェックして、匂い。
ええね
最初はグー、じゃんけん。
え、じゃんけん、あれあれ、
お前グー出しただろうがよ。
あ、ほんと臭っ。
いや、これ大丈夫。
これ大丈夫？
これじゃない。ちょっと待って、一回こ
服じゃない？
くそよ、マジ。おい、絶対やめろよ。
ちゃんとちゃんとちゃんとチェックして。
臭いよ、でも。これやばいよ。
さ、服？
ちょっと待って、この影、影。
何が入ったの？
やばい、なんか懐かしい。水がここにいる。ここにいる。嗅いで。
Alright guys, अहिले चाहिँ 9:30 भइसकेको छ होइन। अनि हामी चाहिँ गोलेको मिसेबाट फर्किसकेको छौँ। सो यता पछाडि भेन्डिङ मेसिन छ, बबाल देखिरहेको छ भेन्डिङ मेसिन। जे खाए पनि होइन, ट्याक्क थिच्ने, ट्याक्क कार्ड हाल्ने, सकिन्छ। सो त्यही नै हो, अब सक्यो। अब हामी यहाँबाट फर्किँदैछौँ, हाराजुकुमै छौँ अहिले चाहिँ। सो एकको छेउछाउमा गएर अनि त्यसपछि चाहिँ घर जानुपर्छ है। ल अब एकछिनमा भेटौँ यता। अलराइट गाइज, म चाहिँ यहाँ घरको छेउको एके आइसकेँ होइन। सो अब चाहिँ रुम जानुपर्ने हुन्छ, चिसो हावा लागिरह। सो त्यही नै हो, लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। केही सजेसन दिनु चाहनुहुन्छ भने प्लिज अप्ठ्यारो नमानिकन कमेन्ट्स गर्नुहोला, कस्तो टाइपको भिडियो हाल्दा ठिक हुन्छ होइन, के के जापानको चाहिँ तपाईँहरू के के हेर्न चाहनुहुन्छ।
त्यो चाहिँ कमेन्ट गर्दा हुन्छ। एकदम टेन्सन नमानिकन कमेन्ट गर्नु होला। सो त्यही नै हो। अब रुम जाने, सुत्ने, भोलि फेरि स्कुल छ हाम्रो, भोलि फेरि नयाँ भ्लग आउँछ होइन, त्यसको लागि पनि अपडेट भएर बस्नु होला। सो त्यही नै हो। सो 最後まで見てくれてありがとうございます। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। So like and subscribe and share चाहिँ गर्नु नबिर्सिनु होला है त। ल आजको लागि यति नै गाइज।